यसलाई भनिन्छ कृत ग्रन्थ, जसमा हेऱ्यो भने भ्रान्ति हुन्छ, बुद्धि बिग्रिन्छ भन्ने छ, शास्त्रमा हेर्नु हुँदैन। तर यो होइन नि, फेरि यहाँ त्यसो पुरानै कुरा लेखेको छ नि, पिण्डेश्वर महात्म्य पुराणमा छ, रुद्राक्षरण्य महात्म्य पुराणमा छ, यस्ता ग्रन्थ चाहिँ पढ्नु फेरि। त रुद्राक्षरण्य मध्यस्थम स्थित पिण्डेश्वर स्वयं, यही रुद्राक्षरण्यको मध्य भागमा त्यो अमृतको तरलाई राखेर पिण्डेश्वर महादेव हुनुभयो। र अहिले मैले भन्दै थिएँ त्यो अन्तरालमा जब पुराण जले, सारा धर्मग्रन्थ जले, त्यहाँ हाहाकार भयो, भागारे भाग भए। त्यस बेलामा दक्षिण भारतमा मान्छे थिए र उत्तर नेपालमा मान्छे थिए, यो यतातिर कोही पनि मान्छे थिएन। कहाँ थियो? तपाईँका बाले तपाईँलाई हातमा पक्रेर यो तोर चाटे झाडीमा ल्याएको हो कि होइन भन्नु त? हो कि होइन? अहिले पनि धरानमा त जङ्गलै छ, अहिले पनि इटालीतिर, गोडगाउँतिर, सलकपुरतिर गएर खन्नु त डोजरले अलिक तलसम्म यत्रो सखुवाको जरो भेटिन्छ, हो कि होइन? भनेपछि यो सारा जङ्गला मुलुक थियो। त्यो अवस्थामा न यताका मान्छे भारतीयहरूसँग भेट्न सके, न उताका मान्छे यता आएर भेट्न सके, यिनीहरूको समन्वय भयो। र धर्म रक्षाको लागि त्यहाँका महापुरुषहरूले पुराण लेखन फटाफट गर्नुभयो, किन अब अस्तित्वै सकिने भयो, पौराणिक इतिहासै सकिने भयो, फटाफट लेख्नुभयो। लेख्दाखेरि उहाँ पिण्डेश्वर छुट्टै होला। र अर्को महत्त्वपूर्ण कुरा, जब हाम्रा पुर्खाहरूले त्यो पुराण साहित्य यसो बोकेर हिमालयतिर लाग्नुभयो मैदान छोडेर साधना गर्न, किताब त बोकेरै जानुभयो, अनि हाम्रा हिमालयमा बसेका ऋषिमुनिहरूले त्यो किताब सुरक्षित राख्नुभयो। अहिले पनि इन्डियाका पुराणहरू ल्याएर हेर्नुहोस् तपाईँले भूमिकामा, नेपाल के राजकीय विश्वविद्यालय में ये पुराण का प्रतिलिपि हस्तलिखित मिल्ने का संभावना है भनेर लेख्छ। प्राय पुराणको भूमिकामा नेपाल के राजकीय पुस्तकालय में इनका हस्तलिखित पुराण मिल्ने का संभावना है, हमने सुना है भन्छन् जति पनि भारतमा निक्लेका ग्रन्थहरूमा। यसले के सिद्ध हुन्छ भने वास्तविक पुराण नेपालमा रहेछ, हो कि होइन? त्यही वास्तविक पुराण मध्येको स्कन्द पुराणको हिमाद्री खण्ड हो। त्यही वास्तविक हिमाद्री खण्डले वर्णन गरेको हाम्रो धरान हो, यो पिण्डेश्वर रुद्राक्षारण्य हो भन्ने कुरामा मैले बार बार आवाज उठाइरहेको छु। अर्को एउटा गजबको कुरो छ, यहाँ हाम्रो त्यो केशव गुरु डाक्टर साहेब भएकोले मलाई मजा लाग्यो, किनभने त्यो मानस खण्ड भन्ने छ जसले महाकाली, सेती, भेरी, कर्णाली आदि सब पश्चिमका क्षेत्रहरू वर्णन गर्छ। अब केही नेपालकै विद्वानहरू पण्डितहरू पुराणलाई मान्दैन, दुःखद कुरो। उपनिषद मान्छौँ, वेद मान्छौँ, पुराण मान्दैनौँ भनेर नाक खुम्चौँ, कस्तो हैरान लाग्छ। किन वेदैले भन्छ पुराणको महिमा, बार बार वेदैले पुराणको चर्चा उठाएको छ। रामायणमा भन्नुहुन्छ के अरे दशरथलाई सताएको के अरे हो, त्यो सारथीको नाम के अरे, दशरथका सारथीको नाम कस्तो अहिले आयो नि। उहाँले हजुर मैले पुराणमा सुनेको छु यस्तो यस्तो यज्ञ गरौँ भने छोरा हुन्छ भनेर सुनाएका। तर दशरथको सारथी मन्त्री सुमन्त्रले भनेका छन् नजिकै बसेर, हे महाराज मैले पुराणमा सुनेको छु यज्ञ गरौँ भने छोरा हुँदैन रे भने। दशरथका मन्त्रीले पनि मैले पुराण सुनेको छु भनेपछि रामायण कालभन्दा पनि पहिला पुराणको अस्तित्व रहेछ, वेद कालमा पुराणको अस्तित्व रहेछ। पुराण सर्वशास्त्राणां ब्रह्मणा प्रथमं स्मृतम अनन्तरं च वक्तृभ्यो वेदास्तस्य विनिर्गत गतः मत्स्य पुराणले। वेदभन्दा पनि पहिला पुराणको रचना गर्नुभयो महर्षि वेद ब्रह्माजीले सृष्टि गर्नुभयो। यस कारणले पुराणको प्राचीनता वेदमा पनि छ र पुराणभित्रै पनि छ। त्यस कारणले मानस खण्डका विषय पनि यसै गरी पण्डितले प्रश्न उठाए। मैले प्रश्न गरेँ, महाराज यदि यो मानस खण्ड तपाईँ मान्नुहुन्न भने हजुर एउटा काम गर्नुहोस् न, गोरखपुरमा गएर मुद्दा हाल्नुहोस्। गोरखपुरबाट प्रकाशित देवी भागवतको अगाडिको 5 6वटा महात्म्यमा के लेखेको छ? इति स्कन्द पुराणे देवी महात्म्य मानस खण्डे देवी महात्म्य लय। उनले अहिले प्रकाशन गरेको मानस खण्ड स्कन्द पुराणमा मानस खण्ड छैन, तर देवी भागवतको महात्म्यमा के लेखे? के लेखे केशव गुरु? मानस खण्ड लेखे। जब तिमीले प्रकाशित गरेको स्कन्द पुराणमा छँदै छैन भने यहाँ महात्म्य कसरी आयो? यदि यहाँ महात्म्य आयो भने तिम्रा पुराणमा कसरी छुट्यो? यो प्रश्न कसले गर्ने अहिलेको समाजमा? कसो कृष्ण दाइ हो कि होइन?
कसले गर्ने प्रश्न? यस कारणले हाम्रा तीर्थको वर्णन जुन जुन ग्रन्थमा छन् त्यो प्रामाणिक स्कन्द पुराण हो भन्ने कुरामा कसैले जिब्रो चबाउनु पर्दैन। त्यसका लागि जगद्गुरु आफै रात दिन खटेर अध्ययन गरेको छ। त्यस कारणले हाम्रो रुद्राक्षरण्यको महात्म्य यति प्रामाणिक हो, यति धेरै प्रामाणिक हो। स्कन्द पुराणको हिमाद्री खण्डको पूर्व भागमा वर्णन छ। यसको उत्तर भाग पनि अब हजुरले केही दिनमा पढ्न पाउनुहुन्छ। लगभग 5000 भन्दा ज्यादा श्लोकको उत्तर खण्ड छ, त्यो पूर्व खण्ड मात्रै हो। केशव गुरु, त्यो ग्रन्थ अहिले मसित छ, त्यसलाई प्रकाशित गर्ने तयारी हुँदैछ। त्यसमा अझै पूर्व क्षेत्रका तमाम भूखण्डको व्याख्या छ, धेरै व्याख्या छ। यहाँका तमाम नदी नाला खोला खोल्सा, यता यो सोलु, अफलढुङ्गा, खोटाङ, ताप्लेजुङ, पाँचथर, यी सारा क्षेत्रको इलाम, चम्पकारण्यको नाम आएको छ यहाँ, त्यसको सम्म व्याख्या छ त्यसमा। यस कारणले यो प्रमाण अत्यन्तै प्रामाणिक मान्नुपर्छ हामीले। र रुद्राक्षारण्य सदृशम नास्ति क्षेत्रम धरातले इतितम कथितम देवी शम्भुस्त्री पुरवैर्ण, यो रुद्राक्षारण्य बराबरको तीर्थ संसारमा छँदै छैन, यो प्रमाण हो। रुद्राक्षारण्य सदृशम नास्ति क्षेत्रम धरातले, यो पृथ्वी तलमा रुद्राक्षारण्य बराबरको माने यो धरान, यो विजयपुर बराबरको तीर्थ संसारमा छैन भन्छ पुराणले। आज त्यस्तो धरतीमा छौँ आमाबा। आज त्यो महिमालाई, त्यो महत्त्वपूर्ण विषयलाई यो पुस्तकाकार दिएर हाम्रो चाहिँ वासुदेव बाबुले यो प्रकाशित गर्नुभएको छ, लेख्नु भएको छ। प्रकाशन त्यहाँ पिण्डेश्वर बाबाधाम समितिले गरेको छ। एकपल्ट वासुदेव बाबुलाई ताली बजाएर स्वागत गरौँ। यो रचना, यो एउटा काव्य दिनुभयो, यो हामीले पढौँ, पढौँ, अल्छी नगरौँ, साह्रै अल्छी छ। यहाँ पैसा कति पर्छ, पैसा दिएर लानुहोस्, बिना पैसा लानु भने तपाईँलाई पढ्नै मन लाग्दैन। 150 रुपियाँ के त अहिले 50 रुपियाँ गिलास चिया पर्छ, दुई गिलास चियाको पैसा दिनु। अहिले बजार पस्यो भने 100 रुपियाँको साग आउँदैन, एक मुठो साग आउँछ। निगुरोलाई 80 रुपियाँ मुठा भन्छ। कति लाग्छ? यस कारणले यो किताब लानु, पढ्नु, गौरव लिनु, मेरा गाउँको, मेरा ठाउँको, मेरो तीर्थको, मेरो भूमिको यस ग्रन्थमा सम्मान छ भनेर यति पनि आत्मा सम्मान गर्न सक्नु भएन भने तपाईँ हामीले गरेको पूजा तीर्थ व्रत व्यर्थ हुन्छ। अनि यो पुस्तक पढौँ, हेरौँ, अध्ययन गरौँ। अझै यसका बादमा प्रश्न भएन भने दीपक गुरु, केशव गुरु, चन्द्र गुरु हुनुहुन्छ, 101 धुरन्धर विद्वान, प्रकाण्ड विद्वान, उहाँहरूले अझै बहस गरेर तपाईँको चित्त बुझाउनुहुन्छ। तर हामी जस्ता अल्पबुद्धि भएका मनुष्य यहाँभन्दा धेरै पढ्नु पर्दैन, यसले काफी हुन्छ। र यसका सूत्राधार हाम्रा लक्ष्मी कवि लक्ष्मीपति आचार्यलाई पनि हामीले सम्झनुपर्छ। उहाँले उल्टा छौँ सुल्टा छौँ, हे उल्टा छौँ सुल्टा बनाउँ भनेर सुरु गर्नुभएको, देशको ढुङ्गो देशको माटो भनेर सुरु गर्नुभयो। बराक क्षेत्र विष्णु पादुका पिण्डेश्वरको व्यापक चर्चा उठाउनुभयो। त्यसलाई अझै मजबुत रूपमा भाष्य गर्ने काम हाम्रो वासुबाबुले गर्नुभएको छ। म उहाँलाई धेरै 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 सम्मान, अभिनन्दन, आशीर्वाद दिन चाहन्छु। र हाम्रो यहाँको अध्यक्षज्यू, यो पिण्डेश्वर धामको अध्यक्षज्यूले यो किताब, यो संस्थाले यो प्रकाशित गरौँ। पिण्डेश्वर साह्रै ठुलो तीर्थ हो। अघि महानेज्यूले भन्नुभयो हामीले केही गऱ्यौँ महानेज्यू, केही काम गरौँ। तपाईँलाई एउटा कुरो भन्न मन छ, गुरुहरू हुनुहुन्छ नि यहाँ पिण्डेश्वरका गुरुहरू, एउटा यहाँ ठुलो यज्ञ गरौँ, ठुलो यज्ञ गरौँ, देशभरिका फेरि एकपल्ट मान्छे बोलाउँ, कुम्भोभन्दा ठुलो एउटा चाहिँ यज्ञ गरौँ, पिण्डेश्वर महायज्ञ। देशभरिका हजुरले त्याग्नु पर्यो 11 दिन। शिव महापुराण लगाउँ, लिङ्ग पुराण लगाउँ, पिण्डेश्वरको पुष्ट गर्ने कयौँ प्रमाणहरूको अवलोकन गरौँ, गतिलो ग्रन्थ स्मारिका निकालौँ। यहाँ पिण्डेश्वरमा यत्रा गुरुहरू जागिर खाएर बस्ने, सरकारको तलब खाएर बस्ने, यहाँ 7 दिन त्याग्दा के बिग्रिन्छ हजुरहरूले? पैसा दिँदैनौँ हामी, पैसा नदिने, ब्राह्मणलाई पैसा दिनु पर्दैन। गुरुहरूले 7 दिन पिण्डेश्वरको भक्ति गर्दा हुँदैन? कसो हुँदैन? म पनि आउँछु, 7 दिन बस्छु यहीँ डेरा झन्डा जमाएर। मैले मेची महाकालीका मेरा भक्तलाई आऊ पिण्डेश्वर दर्शन गर्न भन्छु, सारा बोलाउँछु। अब मानेजीहरूले मन्त्री ल्याउनु पर्यो, राष्ट्रपति ल्याउनु पर्यो, यहाँ पिण्डेश्वर हुनुहुन्छ भनेर एक एक घन्टा आऊ भाषण गरेर जाऊ, के छ। फेरि हेर्नु, जोगी बोलाउन भाडा दिनुपर्छ, मन्त्री बोलाउन के दिनु पर्दैन। आउँछन्, हाम्रै प्रशंसा गर्छन्, जय भन्छन्, जान्छन्। साह्रै सजिलो, नेता बोलाउन साह्रै सजिलो। अनि फेरि मौका बोलाउन 2-4 करोड दिएर पनि जान्छन्, हाम्रै फाइदा। मैले त कुम्भदेखि सिकेको क्या यो कुरा। त्यस कारणले हजुरहरूले सब एकपल्ट नेताको अहिरो पहिरो लाउँ, अझ फेरि नयाँ मन्त्री एकदम जल्दो बल्दो प्रधानमन्त्री हुनुभएको थियो, मलाई ल्याउँ यहाँ खुरखुर ल कति करोड हाल्ने, के के विकास गर्ने, पिण्डेश्वरलाई विश्व दुनियाँमा चर्चित बनाउने महान तीर्थस्थलका रूपमा गरौँ न गरौँ। किन अल्छी गरेको? त्यो 150 मात्रै भेला भएर हुन्छ? एकपल्ट मुलुक सिंहको मुलुक उतारौँ। अब पिण्डेश्वरमा आउनु भन्न तपाईँले दुःख गर्नु पर्दैन, जगतगुरुले एकपल्ट आउनु भन्दा आउँछन्, 2-4 लाख मान्छे आउँदैन। किनभने यस्तो सौभाग्य, यस्तो जगद्गुरु पाउनु भएको छ, यस्तो उपमेयर साहब पाउनु भएको छ, यता माइनजीहरू पाउनु भएको छ, यता चाहिँ राष्ट्रभक्त देशभक्त पाउनु भएको छ। हाम्रो बनेपाली चाहिँ पिण्डेश्वरका अध्यक्षले हेर्नु, बाबाको कृपा भन्नु ल, पानी आयो भने बाबाको कृपा, बाढी आयो बाबाको कृपा, क्या मजाको मान्छेले हेर्नु। यस कारणले यस्तो बाबाको भक्त हुनुहुन्छ, तपाईँहरू सब भक्त हुनुहुन्छ। यस कारणले विशाल यज्ञ गरौँ, अद्वितीय यज्ञ गरौँ। गुरुहरूलाई सब विधान आउँछ यज्ञको, परम सिद्ध, जसले गर्दा सारा दुनियाँ पिण्डेश्वरमा पहिरो पहिरो लागोस्। त्यसका लागि जगतगुरुले जे जे गर्नुपर्छ। म साथमै छु। नेपालका विद्वानलाई कतिवटा छन् नि हजुरको जस्तो यो पिण्डेश्वर सदा कतिवटा विद्यापीठ छन्। एउटा यो भयो, अर्को जनकपुरमा भयो जनक हजारी, अर्को कालिका विद्यापीठ भयो गेडाकोटमा, अर्को वाल्मीकि विद्यापीठ काठमाडौँमा, अर्को विद्यापीठ छ त्यहाँ चाहिँ हाम्रो चाहिँ रामानन्द स्वामीको, अर्को विद्यापीठ छ पोखरामा विन्ध्यवासिनी, सोलुमा बिपी संस्कृत विद्यापीठ छ होइन, महाकालीमा शारदा विद्यापीठ छ, यो मणिग्राम बुटोलमा चाहिँ कृपा संस्कृत विद्यापीठ छ। अरू कति छन्? दाङमा छ कुनै के विश्वविद्यालय दाङमा। यी सबैलाई हजुरहरूले आह्वान गर्नुपर्छ, आऊ तिम्रो गोजीको खर्च गरेर पिण्डेश्वरको महिमा गाऊ भनेर एकपल्ट देशैभरिका प्रोफेसरहरूलाई बोलाउँ, मन्त्रीहरूलाई बोलाउँ, साहित्यकारलाई बोलाउँ, कविहरूलाई बोलाउँ, देशभक्त राष्ट्रभक्त धार्मिक अभियन्तालाई बोलाउँ र सबैलाई यहाँ उभ्याउँदा एकपल्ट हाम्रो पिण्डेश्वरले दिग्विजय गर्छ। यस कारणले यस्तो सामर्थ्य प्राप्त हो भन्ने कामना गर्छु। र अन्तिममा अब कति बोलौँ, यो म बोलिरहने बानी छ, धेर बोल्छु फेरि म सबैलाई कस्तो यता त्यो के हुन्छ भने मान्छेलाई खटपटी पनि कोही गोडो हल्लाउन थाल्नुहुन्छ यसरी, कोही यसो गर्न थाल्नुहुन्छ, त्यो सङ्केत थाहा पाउने धेरै बोलिसक्यो जोगी भयो बसेकालाई खटपट भइसक्यो मान्छे उहाँ पर बसेर बितेको छैन भने थाहा पाउने गोडो हल्लायो हात हल्लायो बनाउन थाल्यो यसो यसो गर्न थाल्यो भने जान्नुहोस् धेरै भयो यो बोलेको भने जानिहाल्नु। यहाँ तपाईँहरूले फेरि कोट्याउन थाल्नु होला, कराउन थाल्नु होला। त्यस कारणले मैले पहिल्यै रोक्नुपर्छ भन्ने लाग्दछ। र अब बासु बाबु खोइ, ल बासु बाबु के भन्दा अझ खुसी हुन्छ, मैले त्यही भने ल यति राम्रो काम गरेका सबैले ताली बजाइदिनु। हाम्रो अभियन्ता पनि हो, सबैलाई जोड्ने, सबैलाई बराबर माया गर्ने, धर्म संस्कृतिका लागि लाग्ने। उहाँ त बडा समावेशी पनि हुन्छ, त्यसमा अर्थमा पनि उहाँलाई हामीले छोड्नु हुँदैन। ताली बजाइदिनु मलाई अर्को अर्थमा पनि। यस कारणले उहाँले साह्रै हामीलाई सहयोग गर्नुहुन्छ, साह्रै ठुलो सहयोग उहाँको छ। र आज यस्तो ग्रन्थ पनि लेख्ने प्रयत्न गर्नुभयो, उहाँको प्रयत्न राम्रो छ, असल छ। अब यहाँ त गुरुहरूलाई लाज हुनुपर्ने होइन, केशव गुरु हजुरलाई लाज हुनुपर्ने हो नि त, 15 गुरुलाई लाज हुनुपर्ने, हजुरलाई लाज हुनुपर्ने। हामी संस्कृत पढेका सारा ग्रन्थ पढेकाका चाहिँ लेख्न भ्याएको छैन, संस्कृत नपढेका लेखेर हेर्नु, हजुरको अगाडि किताब तयार गर्दा पनि लाज मर्नु भइसक्यो। अब गुरुहरूले पनि पक्कै कलम चलाउँ, सबै लेखौँ। म त अब लेखेकै छु, कति लेख्नु। यस कारणले यिनै कुरा भन्दै बासु बाबुलाई एकदम आशीर्वाद दिँदै हाम्रो दिनेश बनेपाली, विकास बनेपालीजी, यहाँलाई एकदम धेरै धेरै धन्यवाद। तपाईँले सबैलाई जोड्नु भएको छ, यताउता सबैलाई मिलाउनुहुन्छ, जगतगुरु पनि मिलाउने, मानवीहरूलाई पनि मिलाउने, मेयर साहेबहरूलाई पनि मिलाउने, वडाध्यक्षज्यूहरूलाई पनि मिलाउने, काङ्ग्रेस कम्युनिस्ट पनि मिलाउने, माओवादी पनि मिलाउने, सबै राजनीतिक दललाई यहाँ पिण्डेश्वर आऊ भने सबैलाई लिक्क मिलाएर काम गर्नुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो दुर्गाजी त काठमाडौँ जान्छु भन्नुहुन्थ्यो, बिर्सिनु भएछ क्या। ल म जान्छु काठमाडौँ भन्न रोकिदिनु भएछ, उहाँलाई पनि ताली बजाउँ। उहाँ माताको नाम के अरे? करुणा माता, हाम्रै शारदा श्यामा माता लगायत यहाँ लागि पर्ने सबैलाई आशीर्वाद दिँदै मैले मेरा बानीलाई विराम गरेँ।